नमस्कार। गणेशमान सिंह फाउन्डेसनद्वारा सञ्चालित यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत तथा अभिवादन। हामी केही दिन यहाँहरूसँग साथ रहनेछौँ। हामी यो देशको यस्तो लेजेन्डरी स्टोरिजहरू हामी तपाईहरुको सामुन्ने ल्याउँछौँ, जुन सुन्दा तपाईहरुलाई एक किसिमको रोमाञ्च पैदा हुन्छ। हेर्नुहोस्, तपाईहरुलाई थाहै होला, नेपाल भनेको यो विश्वकै प्राचीनतम मुलुकहरू मध्येको देश हो। यो हाम्रो गौरव हो। हामी आजसम्म कसैको हैकममा खटिएनौँ। हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता माथि कसैले धावा बोल्न सकेको छैन। यो कारण के हो भने नेपाली जनता देशप्रेमी छन्। नेपाली जनता आफ्नो स्वाभिमानको रक्षाको निम्ति, आफ्नो सार्वभौमिकताको रक्षाको निम्ति सदा तयार छन्। यही बुझेर होला कोही हामीलाई धावा बोल्न सक्दैन। साथीहरू, यो देशलाई यो गौरवको इतिहास बताउन योग्य हामीलाई कसले बनायो? हाम्रा ती पूर्वजहरूले, जसले आफ्नो रगत पसिनाले सिन्चेर हाम्रो राष्ट्रियताको प्रवर्धन गरे। हो, आज हामीले यो च्यानल तिनै राष्ट्रवादी, तिनै देशप्रेमी र तिनै स्मरण गर्न योग्य व्यक्तित्वहरूको सम्झनामा हामीले यो च्यानलको प्रारम्भ गरेका छौँ। क्रमशः हामी एकपछि अर्को गर्दै जानेछौँ। मलाई थाहा छ निराशा छ देशमा, तर निराशाबाट हडबडाउनु हुँदैन। हामीले कहिले हडबडाउनु हुँदैन। किन निराशा? यो त कुमालेको चक्र हो, आउँछ जान्छ। अस्ति हामी कहाँ राम्रा शासक थिए, हिजो ठिक ठिकैका थिए, आज हुन सक्छ कसैलाई नराम्रो लागेको होस्, तर भोलि हाम्रो भविष्य, भोलिको यो देशको भविष्य उज्जवल छ भन्ने कुरामा म विश्वस्त छु। मेरो पनि विश्वस्त हुने आधार छ। त्यो आधार के भनेको भने नेपाल आमाले यस्ता सपुतहरू जन्माइदिएकी छिन् जुन सपुतहरूले यो देशलाई गौरवशाली बनाए। आज पनि छन् त्यस्ता सपुत। केवल हाम्रो काम बाँकी छ, हामीले खोज्नुपर्छ तिनलाई। र नेपाल आमा थारी छैनन्, तिनले भोलि पनि त्यस्तै जमात जन्माउने छन् जसले यो देशको रक्षा गर्छ। हेर्नुहोस्, मानिस भनेको कस्तो हो भने आफ्नो पूर्वजहरूको गौरव गाथा गाएर त्यो किसिमको परिस्थिति निर्माण गरेर आउने नयाँ पुस्तालाई यस्ता कुराहरू बताइदिएर तिनलाई अगाडि बढ्नको लागि जसले प्रेरित गर्छ त्यो देशभक्त हो। हामीले यो च्यानलद्वारा त्यस्तै व्यक्तित्वहरू, हामीले हाम्रा अग्रजहरू जसले यो देश निर्माणको निम्ति यति धेरै त्याग, तपस्या र बलिदान दिए, तिनलाई बिर्सन हुँदैन भन्ने सन्देश हामीले यही माध्यमबाट प्रवाहित गर्दैछौँ। भन्छन् यो देशमा मान्छे छैन, त्यस्तो जमामर्द कोही जन्मिएन भन्छन्। होइन, तिनीहरू गलत हुन्। धेरै त्यस्ता छन्। चारजना शहीदहरू, गङ्गालाल, धर्मभक्त, शुक्रराज, के यिनीहरू साना हुन्? यिनले पनि त राणासँग माफी मागेर घरजम गरेर बसेको भएको हुन्थ्यो नि। अह, उनले एक शब्द पनि माफीको कुरा उठाएनन्। अनि उनीहरूकै सहयात्री गणेशमान सिंह अनि उहाँकै सहयात्री बीपी कोइराला, हेर्नुहोस् त, तिनले कहिले कोहीसँग झुके?
यो इतिहासलाई अझ बढी गौरवशाली बनाए। र यस्ता व्यक्तित्वहरू म तपाईलाई क्रमशः बताउँदै बताउँदै जानेछु। म एउटा लेखक पनि हुँ। मैले दुई चारवटा पुस्तक नेपालकै राजनीतिको विषयमा लेखेको छु। अझ विशेष गरेर गणेशमानजीको विषयमा लेखेको छु। बीपीको विषयमा अनेकौं अखबारहरूमा मैले अनेकौं आर्टिकलहरू प्रकाशित गरेको छु। यो देशको प्रजातन्त्रलाई सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने चिजमा नयाँ नयाँ सोचहरू हामीले सार्वजनिक गरेका छौँ। अब यो युट्युबको माध्यमबाट हामी जनताहरूकहाँ पुग्ने एउटा अवसरको खोजीमा छौँ। मैले अघि भनिहालेँ, हाम्रो यो संस्थाको लक्ष्य भनेको गणेशमान सिंह, बीपी कोइराला र चारजना शहीदहरू जस्ता लेजेन्डहरूको, प्रातस्मरणीय हाम्रा पथ प्रदर्शकहरूको इतिहासलाई हामीले अगाडि बढाउनु छ। नयाँ पुस्तालाई बताउनु छ, तिमीहरू अनाथ छैनौ, तिम्रो पुर्खा यस्ता थिए, तिमीले पनि जागृत हुनुपर्छ यो देशलाई बचाउनुको लागि, यो देशलाई निर्माण गर्नको लागि, विकासको एउटा चरम बिन्दुमा पुर्याउनको लागि युवा आवश्यक छन् र ती युवालाई यो कुरा फिड इन गर्नु छ। हाम्रो कर्तव्य त्यही हो। त्यही कर्तव्य पथमा हामी अगाडि बढ्दैछौँ। साथीहरू, हामी क्रमशः यसरी अगाडि बढ्दै जानेछौँ, तर गणेशमान सिंह फाउन्डेसनले यो सञ्चालन गरेको कार्यक्रम भएको हुनाले मलाई लाग्छ गणेशमान सिंहको व्यक्तित्वलाई नै हामीले अगाडि प्रारम्भमै सार्नु उपयुक्त हुन्छ। म यस क्रममा तपाईलाई गणेशमान सिंहका बाल्यकाल, गणेशमान सिंहका किशोरावस्था, गणेशमान सिंहका जवानी अनि गणेशमान सिंहको जेल जीवन अनि गणेशमान सिंहको ले प्रजातन्त्रको लागि प्रारम्भ गरेको क्रान्ति अनि त्यो क्रान्ति विजय प्राप्त गरिसकेपछि उहाँले देशलाई विकासको एउटा चुलीमा पुर्याउनको लागि देख्नुभएको उहाँको सपना अनि बीचमा विघ्न बाधाहरू आएकाहरू तिनलाई पनि म क्रमशः बताउँदै जानेछु। र साथीहरू, गणेशमान सिंह यस्तो व्यक्तित्व हो, उहाँको विषयमा भन्दै गएपछि तपाईँ बुझ्नुहोला। म यस क्रममा उहाँका वीरताका कुरा, उहाँका आन्दोलनका कुरा, उहाँले सञ्चालन गर्नुभएको क्रान्तिको कुरा अनि उहाँको भिजनको कुरा अनि उहाँको सङ्कल्पका कुरा ती सबै अगाडि राख्नेछु। र त्यति मात्रै होइन, गणेशमान सिंहले यो देशको अस्तित्व बचाउनको लागि, आफ्नो स्वाभिमान बरकरार राख्नको निम्ति उहाँले कस्तो कस्तो सङ्कल्प गर्नुभयो, विदेशका प्रधानमन्त्रीहरूसँग भेट्दाखेरि उहाँले यो देशको गौरव गाथाहरूलाई निरन्तरता दिनको लागि के के गर्नुभयो, त्यस्ता कुराहरू पनि म बताउनेछु। उहाँका केही यस्ता चिजहरू छन् जुन चिज सुन्दाखेरि तपाईँ हामीलाई रोमाञ्च पैदा हुन्छ, हाम्रो ढुकढुकीहरू बढ्दै जान सक्छन्, हामीलाई अनायास एउटा विद्रोहको भावना जागृत गर्न सक्छ। साथीहरू, चिन्ता नगर्नुहोस्, त्यो कथा हो तर वास्तविक कथा हो, त्यो म तपाईँलाई सुनाउने प्रयत्न गर्छु। राजनीतिमा सबैभन्दा ठुलो कुरा मलाई के लाग्छ भनेदेखि उहाँले आफ्ना योजनालाई कसरी अगाडि बढाउनु भयो, ती चिजहरू भन्दा पनि मलाई के लाग्छ भने उहाँ कतिको राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँको देश प्रेम कस्तो थियो, त्यस्ता कुराहरू बढी सुन्न अझ मजा आउँछ। गणेशमान सिंहका केही कथाहरू, गणेशमानजीको लेजेन्डरी कथाहरू जुन थिए, उहाँ जेलमा बस्दा जेल तोडेर भाग्दाखेरि अनि उहाँको पछाडि हिटलरको भन्दा बलियो यो जेल राणाहरूको जुन थियो त्यसलाई पनि उहाँले नागेर उहाँले जसरी एउटा विजय प्राप्त गर्नुभयो, त्यो देख्दा त्यो सुन्दा मानिस अचम्भित हुन्थे। मानिसहरूले सोध्थे, स्वयं गणेशमानजीको एउटा कथा त्यसमा आउँछ। उहाँ दार्जिलिङमा पुग्नुभएको थियो। त्यहाँ त्यस बेला 1997 भनेको आजभन्दा 90 वर्ष अगाडिको कुरा। त्यस बेला त्यहाँका व्यक्तिहरूले, त्यहाँका युवाहरूले गणेशमान यहाँ छन् भन्ने कुरा थाहा पाएपछि यो कथा सुन्नको लागि एउटा छोटो कुरा भन्छु, पछि तपाईँलाई फेरि बताउँदै जाउँला, त्यही कुरामा म केन्द्रित हुन सक्छु। 8000 रुपियाँ एउटा कथा सुन्नको लागि त्यस बेला 8000 रुपियाँ दिएका छन् युवा, नेपाली युवाहरूले। त्यस्तो रोमाञ्चकारी कथाले भरिएको छ उहाँको जीवन। महात्मा गान्धीले आफ्नो जीवनलाई नै मेरो my message भन्नुभएको छ। त्यस्तै गणेशमान सिंहका सङ्घर्षका कथाहरू आफैमा एउटा सन्देश हुन् र ती सन्देशहरू आहिस्ता आहिस्ता म पस्कँदै जानेछु यहाँहरूको सामुने। आज अब प्रारम्भ भइसक्यो। त्यत्रो लेजेन्डको कुरा मैले कोट्याइसकेँ तपाईँहरूको अगाडि। अब उहाँको देशभक्तिको एउटा सानो कथा भनेर म तपाईँलाई आजलाई म बिदा माग्छु। भोलिदेखि निरन्तर तपाईँहरूसँग साथ बस्ने प्रण गर्दै म गणेशमान सिंहको एउटा छोटो राष्ट्रभक्ति, देशभक्तिको बारेमा महाकवि केदारमान व्यथितज्यूले भन्नुभएको कुरा स्मरण गर्न चाहन्छु। कुरा 2047 साल 48 सालको निर्वाचनको ताका हो। केदारमान व्यथितजीले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको चुनाव क्षेत्रमा उहाँको चुनाव प्रचारका क्रममा एउटा ठुलो आमसभाको आयोजना गर्नुभएको थियो। त्यो आमसभामा स्वयं केदारमान व्यथितजीले कृष्णप्रसाद भट्टराईको लागि भोट माग्ने क्रममा भन्नुभयो, यो देशमा 101 देशभक्तहरू छन्, राष्ट्रप्रेमीहरू छन्। मैले देखेको राष्ट्रप्रेमी त संसारमा नसुनेको नदेखेको त्यस्तो देखेको छु। त्यो को हो भने त्यो भनेको गणेशमान हो भन्नुभयो उहाँले। किन त्यसो भन्नुभयो त भनेर भन्दा उहाँले भन्नुहुन्छ, उहाँहरू पनि काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो रे त्यसबेला। त्यसबेला उहाँ यो देशभित्र सङ्गठन गरेर एउटा ग्रुप, 5-7 जनाको ग्रुप प्रहरीहरूबाट छिप्दै छिप्दै राणाहरूको उसबाट कोप भाजनबाट छिप्दै छिप्दै भाग्दै उहाँहरू रक्सौल पुग्नुभयो। रक्सौलमा गणेशमान सिंह भनेको यहाँ एउटा हामीले दिमागमा राखेर गणेशमान कस्तो व्यक्ति हो भन्ने कुरा जान्नुपर्छ। गणेशमानको विषयमा एकजना ठुलो पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ, एउटा किताबमा लेख्नुभएकै छ। दुईजनाले उहाँले यो देशको लेजेन्डहरू हुन्, यो देशको इतिहास हो भनेर भन्नुभएको छ। ती दुईजनामा एउटा राजकुमार सिद्धार्थ। राजकुमार सिद्धार्थले यो सारा विश्वलाई चाहिँ दुःखबाट मुक्ति पुर्याउनको लागि उहाँले तपस्या गर्नुभयो। पछि उहाँ भगवान भन्नुभयो। गणेशमान सिंहले यो देशका नेपालीहरूलाई प्रजातन्त्र दिलाउनको लागि आफू काजीको सन्तान, एउटा वैभवशाली परिवारको सदस्य, सबैभन्दा सबैले माया लुटाएका एउटा व्यक्तित्व गणेशमान, त्यो सारा सुख शैल उसले त्याग्यो। के को लागि त्याग्यो भने यो देशलाई स्वतन्त्र गराउन, राणाको चङ्गुलबाट छुटाउन र रैतीको रूपमा रहेको नेपाली जनतालाई नागरिक, इज्जतिलो नागरिक बनाउनुको लागि उहाँले प्रयत्न गर्नुभयो र त्यही प्रयत्न स्वरूप 7 सालको क्रान्ति भयो। हो, त्यो क्रान्तिको पूर्वको कुरा उहाँले केदारमान व्यथितजीले भन्दै हुनुहुन्थ्यो। उहाँहरू रक्सोलमा जाँदा त्यत्रो वैभवशाली परिवारको सदस्य जसले यहाँ शौकमा हिँड्थ्यो, घोडाभन्दा तल उसको खुट्टा हुँदैन थियो, त्यो मान्छे रक्सोलको त्यो प्लेटफर्ममा अखबार बेचेर हिँडेको छ। लगाउने लुगा छैन, एउटा गन्जी छ, एउटा धोती छ, गम्छा राखेको छ उसले। तर त्यहाँ पनि उसको सानो हैसियत थिएन। गणेशमान सिंह रक्सोलमा नेपाली काङ्ग्रेसको शिविरको नेतृत्व गर्नुहुन्थ्यो, उहाँ नेता हुनुहुन्थ्यो, उहाँको अन्डरमा सैकडौँ अरू कार्यकर्ताहरू हुन्थे। केदारमान व्यथित पनि त्यहीँ पुग्ने बित्तिकै रेलवे प्लेटफर्म लिएर भेट्नुभयो केदारमान व्यथितले गणेशमानजीलाई। गणेशमानजीले टाढेबाट देखेर, ओ केदारजी तपाईँहरू आउनुभयो, स्वागत छ, आउनुहोस् मेरो क्याम्पमा, नेपाली काङ्ग्रेसको क्याम्पमा तपाईँलाई स्वागत छ भनेर त्यो क्याम्पमा लिएर जानुभयो। लिएर गइसकेपछि गर्मीको धपधपी माटो समेत बलिरहेको तातो बालुवा जस्तो ठाउँको रक्सोलमा त्यस्तो गर्मीको प्रचण्ड गर्मीको बेलामा केदारमानजी र उहाँका साथीहरूलाई उहाँले स्वागत गर्नुभयो र भन्नुभयो, साथीहरू तपाईँहरू थाकेर आउनुभएको छ, एकछिन तपाईँहरू आराम गर्नुहोस्, म तपाईँहरूको लागि भोजको व्यवस्था गर्छु। बस, भोज, नेताले भोज कार्यकर्ताको लागि भोज तयार गर्दैछ। हेर्नुहोस् त्यो भोज भनेको के। अनि उहाँ भन्नुहुन्छ, तपाईँहरू भाग्यमानी हुँदो रहेछ, हिजो र आज गरेर मैले 6 रुपियाँको अखबार बेचेको छु, त्यो 6 रुपियाँको म तपाईँलाई दावत दिन्छु आज। अनि त्यो दावत के आयो भनेदेखि सातु, 2 टुक्रा प्याज अनि 2 डेक्का नुन र पानी, बस त्यो दावत, त्यो भोज, त्यो फिस्ट चाहिँ गणेशमान सिंहले अफर गर्नुभयो। एउटा त्यागीले, एउटा तपस्वीले, एउटा क्रान्तिकारीले जे दियो त्यो नै अमृत सरह मानेर कार्यकर्ताहरूले खाए। केदारमान व्यथितजीले खानुभयो र खाइसकेपछि गणेशमानजीले फेरि आग्रह गर्नुभयो, केदारजी तपाईँहरू एकछिन आराम गर्नुहोस्, रक्सौलको यो ओखर माउलो गर्मीमा तपाईँहरू एकछिन आराम गर्नुहोस्, एकछिनपछि तपाईँलाई कुरा गरौँला। दिउँसोको टाइममा धेरै बेर निन्द्रा लाग्ने त थिएन, तर केदारमानजीले खसाक खुसुकको आवाज सुन्नुभएछ निन्द्रामै। त्यो आवाज सुनेपछि उहाँको आँखा खुल्यो, यसो हेर्नुहुन्छ त ऊ त्यहाँ पर गणेशमान सिंह जस्तो व्यक्तित्व। केदारमान सिंहलाई त थाहा थियो गणेशमान कति ठुलो व्यक्तित्व हो, कति ठुलो वैभवशाली परिवारको मान्छे हो र कुन शौखमा हुर्किएको मान्छे हो उहाँलाई थाहा थियो। उहाँले यसो टाढाबाट हेरेको त धोती भैँमा ओछ्याएर त्यो धोतीमाथि सबै साथीहरूको सबै जुत्ताहरू राखेर त्यो जुत्ताको धुलो आफ्नो धोतीमा झार्दै हुनुहुँदो रहेछ। त्यो देख्ने बित्तिकै केदारमान व्यथित अचम्भित हुनुभयो र अनायास गणेशमानजीमाथि हाम फाल्नुभयो, नेताजी नेताजी तपाईँले के गरेको यो, तपाईँ त हाम्रो नेता हो, नेताले हाम्रो जुत्ता छुनुहुन्छ। अनि गणेशमानजीले हात जोड्दै भन्नुहुन्छ, प्रिय मित्रहरू, हात जोड्दै भन्नुहुन्छ, प्रिय मित्रहरू, मलाई मेरो मातृभूमिको माटोसँग साक्षात गर्ने अवसरबाट कृपया वञ्चित नगर्नुहोस्। म कैयौँ मुद्दा लागेको एउटा कैदी, देश छोडेर भागेको एउटा कैदी, राणाले कुन दिन मलाई मार्छ थाहा छैन, म त्यो मार्ने मुद्दा मलाई चलाइसकेको मान्छे म आफ्नो देशमा फेरि फर्किन पाउँछु कि पाउँदैन थाहा छैन, मलाई यो मेरो देशको माटो जुन छ यसलाई जम्मा गर्न दिनुहोस्, यो म राखेर मेरो निधारमा दैनिक म तिलक लाउँछु भनेर भन्नुभयो र आँखाबाट बलिन्द्र धारा आँसु बगाउनु। त्यो प्रेम, त्यो राष्ट्र प्रेम मलाई लाग्छ मलाई भन्दा पनि अलिकति भावुक बनाएको छ। तपाईहरु सुन्ने मान्छेलाई पनि त्यत्तिकै रोमाञ्चित बनाएको होला भन्ने आशाको साथ अब टाइम पनि भइसक्यो मित्रहरू। अब मलाई लाग्छ ओहो यो कथा एउटा बताइदिइहालौँ। यो सामान्य घडी होइन। ऊ जमानामा यो 97 सालको कुरा म तपाईँलाई बताउँदैछु नि, त्यस जमानाको घडी हो यो। यो घडी मलाई उपहार स्वरूप दिनुहुने व्यक्तित्व पनि त्यत्तिकै महान व्यक्तित्व हो, कृष्ण प्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री। उहाँले एक दिन मलाई भन्नुभयो, ए ढकाल बाबु, तपाईँले मात्रै दिने, म पनि दिन्छु केही चिज तपाईँलाई, तर यसलाई गोप्य रूपमा लिएर जानुहोस् र घरमा गएर मात्रै खोलेर हेर्नुहोस् है भनेर भन्नुहुन्थ्यो। त्यही घरमा गएर खोलेर मैले हेरेको यो उहाँले भन्नुभएको थियो, विदेशको एउटा राष्ट्राध्यक्षले मलाई दिएका थिए, मैले ठाने तपाईँलाई दिउँ, त्यसो हुनाले मैले यसलाई क्युरियोको रूपमा राखेको छु। र आज यो हेरेर मैले आजको समय यहीँ तपाईँहरूसँग बिदा माग्ने अनुमति चाहेँ। अब भोलि फेरि भेटौँला। भोलि हामीले भेटिसकेपछि म गणेशमान सिंहका बाल्यावस्थाको कुरा सक्नेछु, पर्सि किशोरावस्थाको कुरा भन्नेछु। रोमाञ्चकारी छ, साह्रै रमाइलो छ, म त विभोर भएको छु। लाग्छ तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ। आजलाई बिदा दिनुहोस्। धन्यवाद। राधे राधे।